जाउँ बहिनीकोमा, किनभने भोलि चाहिँ मेरो बहिनीको छोराको चाहिँ बर्थडे पार्टी हो। बर्थडे चाहिँ खास सन्डे हो, तर सन्डे गऱ्यो भने फेरि हामीलाई रिटर्न हुनु ढिलो हुन्छ भनेर चाहिँ स्याटरडे गर्दैछौँ नि त पार्टी। अनि स्याटरडे त्यही पार्टी छ, कुन्चेन पछाडि छ। अनि स्याटरडे पार्टी छ, त्यही हो। अनि अब अन the way तपाईँहरूलाई देखाउँदै गर्छु नि है। दानु चाहिँ, नानी चाहिँ पछाडि छ, दानु यहाँ ड्राइभ गर्नुहुँदैछ। त्यही हो, अहिले उता दाइकोमा पुगेर देखाउँछु। हस् त, बाई। र हामी चाहिँ एकछिन यहाँ दाइहरूकोमा पसेर अब चाहिँ यहाँ एकछिन कोस्कोमा आएको। बिल त दानुसँग छ। अस्ति यहाँ बहिनीको छोराको लागि क्या यो बुक किनेको भरे त कामै गरेन, अनि त्यो रिटर्न गर्नुको लागि आएको कोस्कोमा। अब एकछिन क्विक सपिङ गरेर अनि पार्टी जानुपर्ने छ। Let's go.
त्यो कालसनहरूले त्यो उयो खेल्दा त्यो के अरे, त्यो खेल्दाखेरि खुट्टा कस्तो हाँसेको कालसन।
ए अँ अँ अँ, हामी चाहिँ अस्तिको जस्तै पाएन, अनि तर यो अर्को बुक किन्यो नानीलाई।
नलाएर।
अनि यहाँ यो के भन्छ जिसिएससीको बुक्सहरू यहाँ सस्तो पाउँदो रहेछ है, छोराको लागि किन्यो। छम्का जानुभयो। ए अब चाहिँ पेपर प्लेटहरू हेर्नुपर्ने छ जेकबको पार्टीको लागि। कता हुन्छ? रिस्को रहेछ लेगिङ्स। उयो यता सारेछ यो के स्क्वासमेलोजहरू हो। कार्पेटहरू पनि मजा मजाको है, रगहरू क्या। यस्तो पनि रहेछ त सेडहरू, गार्डन सेडहरू।
लग हुन्छ है भित्र केटाकेटीलाई।
अँ सबै टपरवेयरहरू रहेछ। कुन चाहिँ यो लाने?
कुन त कस्तो भन्नु?
150। यो सानो भएन कि के हो? यता ठिकै हुन्छ होला है। आमा कस्तो ठुलो।
उयोहरू चाहिँ अर्को।
यो चाहिँ उयो रहेछ होइन, के अरे स्ट्रङ प्लेट।
यहाँ चाहिँ सबै ठुलो सानो दुइटै आउँदो रहेछ।
ए अनि के त त्यो नाइफहरू सबैसँग भएको हुन्छ भनेको होइन प्लेट यो?
त्यो त हुँदैन, नाइफहरू फाल्टु पाउँछ नि यता त।
ए त्यो नेपाली सपमा भनेको त्यसले त्यस्तो चाहिँ। यो पनि राम्रो रहेछ तर सानो ठुलो रहेछ है। फोन गरेर सोधौँ न त कुन चाहिँ खालको ल्याउनु है, किनभने केक खाने पनि चाहिन्छ भने त यो पनि ठिकै छ होइन। यो चाहिँ प्लास्टिकको रहेछ, कतिको ठिक छ हौ, बाक्लै छ जस्तो छ। अरू त कस्तो खालको छ? ए वुडन कटलेरी रहेछ।
त्यहाँनिर सबै हुन्छ क्या त्यो सामग्री नि छुरी छुरीहरू।
ए अँ 200 फोर्क नाइफ। आमामा 200 त कहिले चलाइसक्नु फेरि है। ल ल मिनासम्म त आज 24 होइन जानु 20सम्म त है यति।
धेरैजना सक्दैन।
अँ सबैजना खाना त खाइसक्छ होला है। लु बोकौँ यो लगौँ।
लास्ट 28 हो।
अँ लास्ट 28 रहेछ। उयो ब्राउनी पनि रहेछ। यहाँको त ठुल्ठुलो पाउने भएर मात्रै, नत्र त जे देख्यो त्यही खानु मन लाग्छ हौ। यो उयोहरू मोटाउँछ के गर्नु है। लु जाम। ए यस्तो पनि रहेछ त कुन्चेनले खाने, तर ठुलो प्याक हो है दानु। यो क्रेप क्या कहिलेसम्म छ? होस् है, टेस्कोहरूबाट सानो सानो किनौँ, त्यो ठुलो भयो। त्यो त मैले अस्ति लगेको छु प्यानकेक।
अनि लानु पऱ्यो कि
अँ हुन्छ। ए जानु हेर्नु त कुल बक्स उयो चक्कावाला रहेछ। कति रहेछ यसको? 40
59.9, 60 नै भन्नु।
60 ए 59। अँ 60 पाउन्ड।
त्यो ठुलै भएको।
अँ आउन कि लु जाम जाम, पे गरौँ अब। आज धेरै सपिङ छैन, यति मात्रै हो। हतार भइसक्यो पार्टी जानुलाई। Let's go. ल हामी चाहिँ त्यस के अरे कोस्कोमा सपिङ गरेर आयौँ। अनि यो कुकी यस्तो देख्ने बित्तिकै खानु मन लागेको मलाई। अब यहाँ म घर पुगिन्जेल पनि वेट गर्नु सक्दिनँ, सो खुवाएर खान्छु, खोलेर खान्छु। अब छन् तपाईँ कुन खाने?
जुन भयो नि हुन्छ।
Double chocolate, chunky chocolate and white chocolate.
Seat belt.
ए के करायो भनेको त कुकीको धुनमा, कुकिजको धुनमा यहाँ मैले सिट बेल्ट पनि लाउनु बिर्सेँ।
साह्रै खानु, साह्रै खानु मन लाग्यो।
गाइस चेस, म चाहिँ खाइदिएँ चक्लेटको। कति पछि खाएको क्या। पहिला म कोअपमा काम गर्दा बिहान काम गर्थेँ नि त नि, 6 बजे स्टार्ट हुन्थ्यो, अनि 7 बजीदेखि दोकान खोल्थ्यो तर बिहानै बेकरीहरू बनाइसकेको हुन्थ्यो नि त, अनि तातो तातो खान्थ्यौँ क्या बिहानै। यो यहाँ गाडीको जुगाड यस्तो छ है, मिररको उयो युज गरिरहेको छ क्या लाइट।
मिररमा पनि यो फ्रेस बनाउँछ नि त, त्यहीँबाट ल्याउँछ कि।
मन पर्दैन दाम त फेरि यस्तो गुलियोहरू मन पर्दैन, म चाहिँ फेरि गुलियोको किरा।
अनि त्यो त त्यहाँबाट चिनी खायो भइहाल्यो नि।
मैले हिजो स्टोरी सेयर गरेको देख्नुभयो क्या, चित्त बुझेको क्या, चियामा चाहिँ चिनी खाँदिनँ होइन म, छोडेको क्या आजकल, तर यस्तोहरू चाहिँ फेरि टन्नै खान्छु क्या।
अँ, देखेँ।
अल अबाउट ब्यालेन्स गाइज भनेर भन्दिनँ म, अलिक कम गर्नुपर्ने छ, कस्तो मोटाएको छु म, अलिक घट्नुपर्ने छ। Okay bye. पानीपुरी साथै के चाहिँ भन न दाइले, भन त। के भयो बाबु, उसलाई पनि ल्याइदिनु न जेठु हो ल,
Mummy, mummy, mummy.
खाऊ बिस्तारै। ल लिएर आउने। ए हजुर हस्, thank you दाइ। लु आउनु त यता, पर के केही हुँदैन।
मेरो त नराम्रो देख्छ तिमीहरूको बुमराङ के हुन के भयो त।
ल मेरो त भिडियो है, फेरि भिडियो है।
युट्युब साथीहरूले सब्सक्राइब नगरे जस्तो छ है।
अँ साथीहरू सबै अब यहाँ डेब्यु उयो गरिदिन्छ है सबैको, राम्रो फिल्टर सिल्टर लगाएर चटक्क बनाइन्छ ल सबैलाई। लु गराउन केही हुँदैन क्या, बिग्रिँदैन हौ छ्या।
बिग्रिन्छ क्या तिमीहरूको। गर न गर, के नाम मान्छे देख्ने भएको थियो।
ल चेस, ए ल
1, 1, 2, 3।
चेस, ल thank you very much, thank you thank you.
अलि राम्रो राम्रो मात्रै बोल है।
Yummy baby. अब के खान्छ होला, अब के खाने?
ल मम्मी दिनुहोस् भयो त दिन्छ।
चेस, ल खाइदिउँ। के रहेछ? Chicken korma, sweet and sour, के नखाने? ल यति लियो हामी पनि सेकेन्ड यो कोर्स। के हो त्यो? यो मसल्स। ल
यो बन्द भइसकेर खाने बेला भएर उ गऱ्यो होला कि।
तिमी खाऊ नि त सबिता।
खानु।
भयो भयो, म त यी भयो टन्नै हालेँ। अनुहार निकालेको छुइनँ है।
के हुन्न होला नि,
के हुँदैन के हुँदैन, निकाल्थेँ ननिकाल्थेँ।
भए पनि निकाल्ने।
ल ल ल,
यिनीहरू खानै मान्दैन अठारेहरू हो कि।
ए ल thank you.
कुमारी तिमीलाई
छेउ त्यत्तिकै खाऊ है ल, यहाँ चेस गर्नु पऱ्यो नि त, सबैजना खाने क्या अलिअलि गरेर।
टेस्ट गर।
हँ खाऊ न, होइन सबैजना खाऊँ न। ल अनि ऊ पनि आउँछ होला।
गाडी चलाउने मान्छे हो, गाडीले होइन क्या, मैले गाडी चलाए पनि खाइदिनु त कति।
ल ल चे अँ मिठो रहेछ।
यहाँ ज्यानले नदिएर आइसकेको छैन,
अँ साँच्ची है, आइसमा
त्यही खनाइदिनु
चिसो भयो भने दामी हुन्छ, यो त फ्रिजमा हालेर खाँदा क्या मिठो हुन्छ झन् क्या।
फ्रिजमा हालेर खाना मिठो है।
ल चेस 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 सबै। ए ल 1998को आमा 27 त है आमा। ल यहाँ फेरि
फोटो खिचेर सोसियल मिडियातिर नहाल्नुहोस् है।
ला दाइ गयो अब यो त।
यो किनभने यो 1-2 बजीसम्म केक नभएछ कि, अनि लास्टमा अब केक त काट्नु पऱ्यो भनेर जबरजस्ती गरेर लिएर आएको हो।
तर राम्रै भएछ दाइ, ठिकै छ।
यो त अनिकाल।
ए, ठिकै छ। हजुर।
We're gonna be dancing now. We're gonna have a cake now. यहाँ हाम्रो यहाँ नम्बरले केक ल्याएको छ। अघि अर्को चाहिँ रिजन किनकि आज के अरे 24 जनवरी इन्टेक 1998ले 27 इयर भर्ती भएकोमा 27 इयर, तर एट the moment चाहिँ अब हाम्रो एक्टिभ सर्भिसमा चाहिँ हाम्रो तिनजना चारजना नम्बर हुनुहुन्छ के अरे होइन, अरू चाहिँ सबै अब यो सबै अब रिटायर भइसक्यो। तर having said that still 27 year पुगेको रहेछ भर्ती भयो। आज त्यो दिन पनि प्लस आजको ग्यादरिङ चाहिँ बेसिकली सोसियल ग्यादरिङ। अब हामी सबै पेन्सन गएर सर्भिसमा कता कता भएको थियौँ, सबै फेरि आएर यसो सोसियल ग्यादरिङ, ड्रिङ्क खाने, खाना खाने, त्यो उद्देश्यले गरेको मेन रिजन। यो केक काट्नुभन्दा पनि मेन रिजन चाहिँ यसो हामी बसेर चिटच्याट गर्ने, गफ गर्ने, ड्रिङ्क खाने, खाना खाने, त्यो उद्देश्यले। होपफुली सक्सेसफुल भयो होला, तर स्टिल फ्यु अफ देम अब यसो काम विशेषले आउन सकेन। होपफुली हामी नेक्स्ट इयर क्याचअप गर्नेछौँ, यसरी नेक्स्ट इयर पनि गर्ने प्लान गर्दैछ। अब त्यो भन्दामा अब क्विक अब हामी यहाँ केक काट्ने सेरेमनी गर्छ। स्टिल हामीसँग अब यहाँ 1 बजेसम्म टाइम छ, नाच्ने गाउने सबै टाइम छ। प्लिज फिल फ्री, सबै भोलि छुट्टी नै होला सबैको।
सुत्ने बेडको व्यवस्था त छैन।
त्यही भएर भरपुर इन्जोय गर्ने छ। प्लिज तपाईँले जति खान सक्नुहुन्छ ड्रिङ्क खानुहोस् होइन, त्यो हामी तिरौँला पैसा, त्यो पनि वरि नगर्नुहोस्। जति खान सक्ने खानुहोस् है आज। त्यो ल त्यही भन्दा ल के अरे सबै क्विक ग्यादर हो, क्विक केक काट्ने सेरेमनी गरौँ, अनि त्यो पछि फेरि ब्याक टु ड्रिङ्क खाने, अब इन्टरटेनमेन्ट गर्ने। अब यो केक काट्ने चाहिँ अझ अब कोबाट सुरु गर्ने, हाम्रो सानो सबभन्दा सानो नानीहरू होइन, अब सबै हाम्रो ग्रोन अप भइसकेको छ बच्चाहरू पनि, यो चाहिँ खुसीको कुरा। सानो नानीहरू अब ल भलिन्टियर सधैँ बाबा आमाबाट। ल के अरे कुमारी पनि ल फोटो खिचिहाल्नुहोस् ल। ल ल के अरे ह्याप्पी बर्थडे ल। यसरी पनि ल स्लाइड। Thank you ल Yeah, just do the small pieces for everybody. के अरे ल एक्चुअली सबै यता आइदिनुहोस्, एक्चुअली क्विक के अरे फोटो खिचौँ होइन। अब ल ल ल विशेष गरी के अरे हाम्रो नानीहरू भान्जा भान्जीहरू यत्रो यत्रो गुणा भइसक्यो।
सबैजनाको अनुहार आएन होला नि त। अट्यो अट्यो सबैजना। ल। सबैजना निन्द्राले शेष।
ल्याउनु पऱ्यो, मलाई नहेर्नुहोस् बरु आफू। मलाई त सुन्न चाहिँ सुन्नुहोस्, यहाँ अलिकति अनफेयर होला जस्तो भयो होइन। र हामी यो कसरी किन जम्मा भएको छौँ नम्बर वान, अनि कसरी जम्मा भयौँ होइन, यो त्यतिको सम्भव छैन। Behind the scene always there is a person who is working really hard. आज चाहिँ किन हामी भेला भएको भन्ने कुरा त अघि केक काटेर थाहा भयो। 27 वर्ष पुगेछौँ हामी होइन। तपाईँहरू हामीसँग जोडिनु भएको अनि हाम्रो के अरे नानीहरू होइन, छोराछोरीहरू हाम्रो पार्ट अफ फ्यामिली भएको चाहिँ यो दिनले गर्दाखेरि हो होइन। 27 वर्ष हामी चाहिँ जोइन भएर चाहिँ ब्रिटिस आर्मीमा जोइन भएर भर्ती भएर चाहिँ ब्रिगेड अफ गोर्खासको मेम्बर भइयो। त्यसैलाई चाहिँ 27औँ एनिभर्सरी मनाउन चाहिँ हामी जम्मा भएको थियौँ। यो सजिलो छैन।
अनि यो बहुत महत्त्वपूर्ण कुरा पनि हो। गर्दाखेरि हामी चाहिँ आज सफल भयो जस्तो लाग्छ। दुई चारजना नम्बरीहरू चाहिँ आउनु सक्नु भएन। उहाँहरूले चाहिँ आफैले आफ्नो कारणवश होइन, आफ्नो काम कारणले गर्दाखेरि चाहिँ आउनु सक्नु भएन। हामी बुझ्दछौँ, we really miss them होइन। तर जति पनि आयो, it was really amazing होइन। र देख्नु पाउनु भनेको हामी 180जना, if I'm not wrong होइन, भर्ती भएको 98, 1998को नम्बरीहरू, त्यो मध्येमा 18जना चाहिँ हामी कियोजेलारमा आइयो। अनि प्लस 18जना मध्येमा पनि अहिले चाहिँ जति पनि हाम्रो सेफमा हुनुहुन्थ्यो, उहाँहरू पनि हामीसँग जोइन भएर चाहिँ हामी अलिकति बढी भएको मात्रै हो होइन। त्यसैले गर्दाखेरि यो सानो समूहबाट वर्षमा एकचोटि, 12 महिनामा एकचोटि भेट्न भनेको अहिले बहुत गाह्रो भयो। हामी सबै बहुत बिजी रहेछौँ भन्ने कुरा हामीलाई पनि थाहा छ। अनि देखियो पनि, यत्रो प्रयास गर्दाखेरि पनि अहिले यतिजना भेला भयो। It's really great opportunity होइन। त्यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ आफूले चाहिँ पर्सनली फिल गरेको चाहिँ बहुत ठुलो महसुस गरेँ, सक्सेस महसुस गरेँ कि, किनभने यो आत्मीयता भनेको, एउटा साथ भनेको होइन, हामीले धेरै कुरा गऱ्यौँ, नम्बरी नम्बरीमा कुरा गऱ्यौँ। तपाईँहरूले चाहिँ गर्नुहुन्छ कि हुन्न, डेफिनेटली गर्नुहुन्छ होला भन्ने आशा गरेको छौँ होइन। तर मेरो बुढीले भनेको, तर मलाई कस्तो लाग्छ भने नि, हामी सबैलाई थाहा छ त्यो कुरा चाहिँ, नम्बरीमा थाहा छ, ब्रिगेड अफ वर्कर्स हामी कसरी जन्मियो, कसरी हुर्किन्छौँ, कसरी चलेछ, हामीलाई थाहा छ कि हाम्रो लागि चाहिँ आफ्नो परिवारभन्दा सेकेन्ड बाहेक चाहिँ नम्बरी हो। आफ्नै परिवार छ भने चाहिँ हामी परिवारमा कुरा गर्छौँ, परिवारभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ हामी नम्बरीमा सेयर गर्छौँ भने त्यति क्लोज हुन्छौँ। त्यो नम्बरी क्लोज भएर यसरी भेला हुनु भनेको वर्षमा एकचोटि पनि गाह्रो भइसक्यो भनेपछि हामी व्यस्त नै होला, उमेरले पनि होला, अब परिस्थितिले पनि होला। तर यो सबै जुडाउन गाह्रो भए पनि जुडाइयो अनि सफल भयो जस्तो लाग्छ। अनि त्यसको I think credit चाहिँ अमर दोस्तलाई जान्छ यो पालिको चाहिँ है। गर्दाखेरि सम्पूर्ण नम्बरी इन्टेक 98को कियोजेलाको अनि फ्यामिली अनि बच्चाहरूको तर्फबाट चाहिँ अमर दोस्त, thank you, really thank you very much है। गर्दाखेरि आफूले गर्दाखेरि हामी भेला हुने मौका पाइयो, खुसी लाग्यो। कतिजना चाहिँ देखिरहेको पनि थियो होला, कतिजना चाहिँ यो 12 महिनामा फर्स्टचोटि पनि देखिरहेछ कि। गर्दाखेरि त्यस्तो नहोस् होइन, अथवा त्यस्तो भइहालेको खण्डमा पनि 12 महिनामा एकचोटि चाहिँ फेरि पनि भेट्न पाइयोस् होइन, यो चाहिँ हाम्रो सौभाग्य जुडिराखोस् भन्ने म चाहिँ एउटा चाहना राख्दछु है। गर्दाखेरि यसलाई चाहिँ हामीले सफल भएको मान्नु पर्दछ है। गर्दाखेरि thank you.
भन अलि साह्रो।
त्यसको साथसाथै आज चाहिँ के चाहिँ समरमा भेट्ने चाहिँ मेरो श्रीमतीको अनि हामी सबैको चाहना पनि छ होइन। सकेसम्म त्यो पनि होला। अर्को चाहिँ भन्नु खोजेको चाहिँ यो ठाउँ पनि त नि होइन, स्पेस, यो भेन्यू, हाम्रो के अरे मिमोसाको मेम्बरहरू, हाम्रो आफ्नै नम्बरीहरू होइन, हामीलाई खुसी। म दुईचोटि आएँ होला, सधैँ आउनु पाए हुन्थ्यो जस्तो लाग्छ सकेदेखि होइन, तर नसकेर हो होइन, सधैँ सकिँदैन। तर उहाँहरूको यो दोस्तहरूको यो सक्सेसफुल एउटा बिजनेस देख्दाखेरि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। सफल होस् सधैँ होइन। अनि यसरी हामीलाई एक्सेप्ट गरिदिएकोमा होइन, अर्गनाइज गरेर अमर दोस्तले गरेको प्लानमा चाहिँ साथ दिएकोमा अनि हामीलाई यहाँ यो माहौल बनाउन अनि आएर यो सेलिब्रेसन गर्नु दिएकोमा मिमोसा टोली मेम्बरहरूलाई होइन, thank you very much भन्न चाहन्छु on behalf of the member। त्योभन्दा बढी चाहिँ म केही भन्न चाहन्न। आजको रात अब 11 बजीसम्म भन्ने कुरा थियो, 11:35 भएछ कि 1 बजीसम्म हो?
1 बजे हो।
ए ल।
खाना सकेको कारणले गर्दा खाना चाहिँ 11मा सक्यो, ढोका चाहिँ 1 बजीसम्म गर्दाखेरि अब बियोन्ड चाहिँ तपाईँहरूको इच्छा, बस्नुहुन्छ, नाच्नुहुन्छ भने।
1 बजीसम्म
अब खुमार खुमार प्रकाश बुढेसको डान्स।
हामी सुरु।
के
है,
दाइले सिकाउनुहुन्छ अरे। दाइले सिकाउनुहुन्छ अरे, दाइले।
माफै छैन।
अब फेरि त्यसै गरी
बहिनीले भनिसक्नु।
त्यही त।
नेक्स्ट इयर पनि, सरी, नेक्स्ट इयर पनि फेरि यही 24, 25 जनवरी 24 फेरि हामी कुनै ठाउँमा फेरि यस्तै गर्नेछु म। डिसेम्बर, नेक्स्ट इयरको डिसेम्बरतिर फेरि म मेसेज क्रस गर्छु है।
भोलिन्टियर।
म लास्ट इयर हामीले उता पहिला ठमेल दोहोरेमा गऱ्यो होइन, त्यो पनि रमाइलो भयो। यो इयर एभ्री इयर नै हामी एकचोटि, एटलिस्ट एकचोटि यसरी अब ठुलो गर्न नसके पनि सानो आएर नर्मल चिटच्याट गर्ने, ग्यादरिङ गर्ने, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। घरमा मात्रै एक्लैले खाएर मजा आउँदैन, साथीभाइसँग बसेर खानु मजा आउँछ। त्यही भएर नेक्स्ट इयर पनि खास मैले जहिले न्यु इयर र क्रिसमसको बिचमा गर्ने प्लान थियो। लास्ट इयर त हामीले त्यो गऱ्यो, तर यो पालि चाहिँ अलिक सम्भव भएन। त्यही भएर चाहिँ अहिले जनवरीमा पुस हुनु पऱ्यो। नेक्स्ट इयर पनि अब हामी यही डेटलाई टार्गेट गरेर फ्राइडे अथवा स्याटरडे, लाइकली अब नेक्स्ट इयर चाहिँ हामी स्याटरडेतिर गर्नु पर्ला, किनकि अहिले फ्राइडे चार पाँचजनाले अलिक कम्प्लेन गर्यो। त्यही भएर नेक्स्ट इयरको जनवरीमा यही डेटको स्याटरडेतिर फेरि तपाईँहरूले यसो भन्नु, म जनवरी डिसेम्बरतिर फेरि म भाइबरमा उस गर्छु। एटलिस्ट वर्षको एकचोटि हामी ग्यादर भएर सँगै बसेर
के अरे है?
ल, यति नै छ।
रेकर्डेड भएको छ, बिर्सिने। डान्स ल। ला। घुमा छिटो।
म जस्तै हो।
फायर। जाऊ न दाइ, जाऊ न। सीता पनि जाऊ न। ल, जाम, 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 जाम। लु, जाम, सबैजना जाम। जाम। ऊ त कहिले आउँदैन, ऊ जाम, जाम भन्छ, जाँदैन नि फेरि। साँच्ची? तानौँ, तानौँ तिमीलाई। रातिको कति बज्यो? 1 बज्यो। 1 बज्न आँट्यो। Car park is so empty. ओइ, हरर मुभी जस्तो छैन? कोही छैन कार पार्कमा हामी बाहेक। यो पनि हाम्रो नम्बर इयरको गाडी हो कि?
आज धेरै पछि नम्बरी पार्टी गएको, हामीलाई एकदम रमाइलो भयो।
है? हो।
अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
राति के भन्ने, बिहानको 3 बजिरहेछ।
अनि हामी चाहिँ त्यही हो, उता आसफोर्ड पुग्दाखेरि बिहानको 3 बज्यो। अनि गएर सुतिहाल्यौँ हो। अनि रेस्ट अफ the भिडियोको लागि अब हामीले के के गऱ्यौँ, कसरी मेरो छोराको बर्थडे सेलिब्रेट गऱ्यौँ होइन, बहिनीको छोराको, त्यो हेर्नुको लागि चाहिँ प्लिज किप अन वाचिङ। अनि अर्को भिडियोको लागि वेट गरिदिनु होला। तबसम्मको लागि चाहिँ thank you for watching, bye.